अन्तत सरकारले कुलमान घिसिङलाई पदबाट हटाई छाडेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले घिसिङलाई पदबाट हटाउने निर्णय गरेको हो। 2078 साउन 25 गतेको मन्त्री परिषद बैठकले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। यो उनको दोस्रो कार्यकाल थियो। पछिल्लो समय सरकार र घिसिङबीच टकराव चुलिँदै गएको थियो। ऊर्जा मन्त्री दीपक खड्काले पटक पटक स्पष्टीकरण सोध्दै घिसिङलाई कार्य सम्पादनमा 0 अङ्क दिएका थिए। यता घिसिङले भने पूर्वाग्रह नराखी आफ्नो मूल्याङ्कन भए आफूले 98 नम्बर प्राप्त गर्ने दावी गरेका थिए। ऊर्जा मन्त्री खड्काले आफूलाई घिसिङले नटेरेको र नेपालमा लोडसेडिङ अन्त्य हुनुमा कुलमानको कुनै भूमिका नरहेको बताउँदै आएका थिए र अहिले उनै ऊर्जा मन्त्री खड्काको प्रस्तावमा मन्त्री परिषदले घिसिङलाई पदबाट हटाएको हो। तीन शीर्ष दलका नेताहरूबीच प्रधानमन्त्री कार्यालय सिंहदरबारमा छलफल भएको छ। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत नेताहरू सहभागी बैठकमा सङ्क्रमणकालीन न्याय लगायत समसामयिक विषयमा छलफल भएको छ। आजको छलफलमा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विषय मात्र केन्द्रित रहेको प्रधानमन्त्री ओलीका विज्ञ सल्लाहकार अग्नि खरेलले जानकारी दिए। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 3 को उपदफा 3 बमोजिम दुवै आयोगको अध्यक्ष तथा सदस्यहरूको नियुक्तिका लागि सिफारिस समिति सर्च कमिटी गठन प्रक्रिया अगाडि बढाउन परामर्श गरेको खरेलले जानकारी दिए। उक्त छलफलमा गृहमन्त्री तथा काङ्ग्रेस नेता रमेश लेखक, माओवादी केन्द्रका नेताहरू शक्ति बस्नेत र खिमलाल देवकोटा तथा प्रधानमन्त्री ओलीका विज्ञ सल्लाहकार अग्नि खरेल लगायत नेताहरू सहभागी थिए। खरेलका अनुसार दुईवटै आयोग गठनको निम्ति बनेको सिफारिस समितिले एउटा प्रतिवेदन पनि दिएको थियो। त्यो प्रतिवेदनलाई पनि आजको छलफलमा पेश गरिएको छ। दलहरूको बीचमा एउटा सहमति गरेर जाने विगतको परम्परा जस्तै यसपटक पनि तीन दलका नेताहरू बसेर छलफल गरेको खरेलले बताए। आजको बैठकमा राजावादीको पछिल्लो गतिविधिबारे कुनै छलफल नभएको उनले जानकारी दिए। खरेलका अनुसार आजको छलफलका विषयमा यो विषय समावेश नै थिएन। माध्यमिक शिक्षा परीक्षा एसईमा चिट चोराउन मोबाइलको प्रयोग भएको पाइएको छ। यस वर्षको एसई परीक्षामा चिट चोराउन मोबाइल मार्फत वाट्सएप प्रयोग भएको पुष्टि भएको हो। सुनसरी सदरमुकाम इनरुवा 9 स्थित सरस्वती मावि परीक्षा केन्द्रमा गणित विषयको एसई परीक्षा चलिरहँदा वाट्सएप मार्फत चिट चोर्न सहयोग गर्ने गार्ड रङ्गेहात पक्राउ परेका छन्। परीक्षा केन्द्रबाट वाट्सएपको प्रयोग गरी चिट चोराउने कार्यमा संलग्न दुईजना गार्डलाई पक्राउ गरिएको सुनसरीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जानकारी दिए। परीक्षा केन्द्र अनुगमनमा पुगेका प्रजिया सहितको टोलीलाई देखेर परीक्षा गार्डले मोबाइल अफ गरेका थिए। उनीहरूको मोबाइल जाँच गर्दा परीक्षा केन्द्रमा खटाइएका प्रावि शिक्षकको साथमा रहेको मोबाइलबाट चिट चोर्न र चोराउन वाट्सएप मार्फत च्याट गरिएको भेटिएको थियो। वाट्सएपमा कुराकानी गर्दै विद्यार्थीको नाम, सिम्बल नम्बर र बोर्डिङ स्कुलको नामसहित विद्यार्थी सङ्ख्या के कति भन्ने बारे च्याट गरिएको पाइएको सुनसरीका प्रमुख जिल्ला अधिकारी मिश्रले बताए। पक्राउ परेका शिक्षक श्रवण कुमार चौधरी र रामानन्द मेहतालाई परीक्षा गार्डबाट निष्कासन गरिएको छ। त्यसैगरी अनुगमनका क्रममा इनरुवा 1 स्थित भगवती मावि परीक्षा केन्द्रबाट 3 जना निरीक्षकलाई नियन्त्रणमा लिएको छ। यसैबीच परीक्षा केन्द्रमा मोबाइल प्रवेशको विषयलाई लिएर सुनसरी प्रशासनले चेक जाँचमा कडाई गर्न निर्देशन दिएको छ। सुनसरीको दुहबीबाट अघिल्लो दिन प्रजियाले विद्यार्थीबाट झनै 10,000 रकम लिने दुई गार्डलाई निष्कासन गरेको थियो। निरीक्षकले वाट्सएप ग्रुप बनाएर भित्रको प्रश्नपत्र बाहिर पठाएर बाहिरबाट सबै प्रश्नको उत्तर लेखेर पठाउने र विद्यार्थीलाई सिकाउने गरेको पाइएको हो। यसअघि गत बिहिबार मात्रै सुनसरीकै दुहबीको सरस्वती माध्यमिक विद्यालय र गढीको सरस्वती माध्यमिक विद्यालयबाट दुई दुईजना निरीक्षकलाई निष्कासन गरिएको थियो। खास गरी निजी विद्यालयका सञ्चालकको आर्थिक प्रलोभनमा निरीक्षक फस्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। निजी विद्यालयका सञ्चालकले विद्यार्थीलाई उत्कृष्ट देखाउनका लागि परीक्षा केन्द्रदेखि निरीक्षक राख्ने सम्मको कार्यमा आर्थिक चलखेल गर्ने गरेको कारणले निरीक्षक फस्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको हो। काठमाडौँ महानगरपालिकाले कालोफुल क्षेत्रमा अतिक्रमण गरेर बनाइएका अवैधानिक संरचना भत्काएको छ। महानगरले गुठी संस्थानको जग्गा अतिक्रमण गरेर बनाइएका संरचनामा डोजर लगाएर भत्काएको हो। लामो समयदेखि गुठी संस्थानको जग्गामा टहरा हालेर बसेकाहरूलाई खाली गर्न सूचना दिँदा पनि अटेर गरेकाले डोजर लगाएर भत्काउनु परेको महानगरले जनाएको छ। यता सो स्थानमा बसेका नागरिकहरूले भने कुनै सूचना नदिई एक्कासी भत्काएको गुनासो गरेका छन्। महानगरले टहराभित्र रहेका सामान निकाल्न नदिई डोजर लगाएपछि उनीहरू आक्रोशित भएका थिए। त्यसपछि महानगरले बाँकी रहेका टहराबाट 3 दिनभित्र सामान निकाल्न समय दिएको छ। श्रीमतीसँगै छोराहरू पनि दृष्टिविहीन भएपछि र आवत जावत गर्नै कठिन भएपछि तुलसीपुर उपमहानगरपालिका 3 साततलेका चन्द्रवीर ओलीले बुढेसकालमा 2 वर्ष लगाएर खनेको बाटोमा अहिले गाडी गुड्न थालेको छ। त्यति बेला बाटो खन्दा उनलाई कसैले सहयोग गरेका थिएनन्। चन्द्रवीरले खनेको गोरेटो बाटोमा अहिले तुलसीपुर उपमहानगरपालिकाले सडक नै निर्माण गरिदिएको हो। विक्रमसम्म 2073मा ओलीले 2 वर्ष लगाएर खनेको गोरेटो बाटो सडकमा परिणत भएको हो। अहिले गाडी, अटो, मोटरसाइकल त्यही बाटोमा गुड्छन्। खमारी जानका लागि अहिले त्यही बाटो प्रयोग हुने गरेको छ। चन्द्रवीरले दृष्टिविहीन श्रीमती र 4 छोराका लागि बाटो खनेका थिए। चन्द्रवीरकी श्रीमती पनि आँखा नदेख्ने, छोराहरू पनि आँखा नदेख्ने थिए। बजार जानलाई बाटो थिएन। उनले श्रीमती र छोरा लड्लान् भनेर त्यो बाटो खनेका थिए। उनका 5 छोरा र 1 छोरी थिए। एउटा छोरा र छोरीको सानैमा मृत्यु भयो। अहिले भएका 4 छोरामध्ये कान्छो छोराले मात्रै आँखा देख्छन्, अन्य 3 छोराले आँखा देख्दैनन्। अहिले उनका जेठो छोरा काठमाडौँमा दोहोरी साँझमा काम गर्छन् भने माइलाले तुलसीपुर बजारमा गीत गाएर आम्दानी गर्छन्। कान्छो छोरा भने काठमाडौँमै छन्। उनले पनि दृष्टिविहीनलाई बाटो देखाउने काम गर्छन्। चन्द्रवीरका लागि अहिले घरैमा कसै कसैले सहयोग दिन्छन्, त्यही सहयोगबाट उनको दैनिकी चलेको छ। फागुन महिनामा देशभर 4468 आपराधिक घटनाका मुद्दा दर्ता भएका छन्। फागुनमा दर्ता भएका आपराधिक घटनाका मुद्दामध्ये सबैभन्दा बढी ब्याङ्किङ कसुरका 1127 रहेका छन्। काठमाडौँ उपत्यकामा अपराधका घटना बढी घट्नुका साथै सबैभन्दा बढी ब्याङ्किङ कसुरका मुद्दा दर्ता भएका नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यले जानकारी दिए। उनका अनुसार ब्याङ्किङ कसुरमा पनि चेक बाउन्सका मुद्दा धेरै छन्। पछिल्लो समयमा प्रविधिको विकाससँगै सामाजिक सञ्जालको दुरुपयोगबाट हुने अपराधका घटना बढ्दै गएको उनले बताए। ब्याङ्किङ कसुरमा 1127 मुद्दा दर्ता भएका छन्। त्यसैगरी सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्धका 521 अपराधका मुद्दा दर्ता भएका छन्। आत्महत्या सम्बन्धी अपराधका 501, लागु औषध सम्बन्धी 419, चोरीका 286, जबरजस्ती कर्णीका 168, ठगी सम्बन्धी 162, सवारी ज्यान मुद्दा 154, ज्यान मार्ने उद्योगमा 71 तथा कर्तव्य ज्यान सम्बन्धी 42 मुद्दा प्रहरीमा दर्ता भएका छन्। काठमाडौँ उपत्यकामा 1337 मुद्दा दर्ता भएको प्रवक्ता आचार्यले बताए। मध्य प्रदेशमा 715, कोशी प्रदेशमा 665, लुम्बिनी प्रदेशमा 612, बागमतीमा 376, सुदूरपश्चिममा 279, गण्डकी प्रदेशमा 323 तथा कर्णाली प्रदेशमा 161 आपराधिक घटनाका मुद्दा प्रहरीमा दर्ता भएको प्रहरीले जनाएको छ। पद्मकन्या क्याम्पसको सोभियो चुनावमा विजयी भएका विद्यार्थीहरूले विजय जुलुस निकालेका छन्। नेवी सङ्घबाट विद्रोह गर्दै स्वतन्त्र उम्मेदवारी दिएर विजय हासिल गरेका विद्यार्थीहरूले बागबजारमा विजय जुलुस निकालेका हुन्। पद्मकन्या क्याम्पस सभापतिमा नेवी सङ्घको आधिकारिक उम्मेद्वार पूर्णिमा परियारलाई हराउँदै नेवी सङ्घकै बागी उम्मेद्वार भूपेश्वरी ऐर निर्वाचित भएकी छन्। उनले 730 मत प्राप्त गरेकी छन्। विजयी भएपछि उनीहरूले पद्मकन्या क्याम्पस आसपासको सडकमा र्याली निकालेका थिए। सो क्रममा उनीहरूले दुर्गेश थापाको दुश्मन हेरेको हेरे गीत बजाएर नाचगान समेत गरेका थिए। काठमाडौँको त्रिचन्द्र क्याम्पसमा चैत 13 गते सोभियो निर्वाचन हुने भएको छ। यसअघि 5 गते हुने भनिएको निर्वाचन विद्यार्थी सङ्गठनका कारण रोकिएको थियो। सो विवाद समाधानपछि आगामी चैत 13 गते सोभियो निर्वाचन हुने निर्वाचन अधिकृत अङ्गद मणि गौतमले जानकारी दिए। यसअघि विद्यार्थी सङ्गठनहरूले क्याम्पसको मूल गेट र क्याम्पस प्रमुख सहितको कार्यकक्षमा ताला लगाएपछि निर्वाचन अन्यल बनेको थियो। सोही निर्वाचन 13 गते बिहान 8 बजेदेखि सुरु हुने भएको हो। दाङको राप्ती गाउँपालिकामा फोहोरबाट इन्टरलक र टायर उत्पादन गर्न सुरु भएको छ। दाङको राप्ती गाउँपालिका 2 पुण्यपुरमा प्लास्टिकजन्य फोहोरबाट इन्टरलक र टाइल उत्पादन सुरु गरिएको हो। पालिकाभित्रको प्लास्टिकजन्य फोहोरबाट यसरी मोहर बनाउने अभियान बमोजिम उक्त कार्य गरिएको पालिका अध्यक्ष प्रकाश विष्टले बताए। फोहोरमुक्त पालिका निर्माणका लागि इको फ्यामिली प्राली हेटौँडासँग सहकार्य गरी उक्त कार्य गरिएको हो। साथै उनले फर्निचरजन्य सामग्रीसँगै टाँक, कपडाबाट कपास र जैविक वस्तुबाट मल उत्पादनको तयारी भइरहेको जानकारी दिए। स्वच्छ र हरित पालिका निर्माण गर्नका लागि अनुसन्धानको केन्द्रको रूपमा विकास गर्ने लक्ष्य रहेको अध्यक्ष विष्टको भनाइ छ। यो नेपालमै पहिलोपटक फोहोरलाई यस प्रकार वातावरण मैत्री उत्पादनमा रूपान्तरण गर्ने परियोजना हो। साथै पालिकाले सरसफाई अभियानलाई थप प्रभावकारी बनाउन सरसफाई रनिङ सिल्ड कार्यक्रम पनि सुरु गरेको छ। यसरी वडा स्तरमा सरसफाई गर्ने प्रतिस्पर्धा गराउने गरेको छ। दाङको घोराई उपमहानगरपालिका 9 खैरामा रहेको साङ्ग्रिला प्लाई उद्योगमा भीषण आगलागी भएको छ। आइतबार राति 2 बजेदेखि साङ्ग्रिला प्लाई उद्योगमा आगलागी सुरु भएको थियो। उक्त आगो यो समाचार तयार पार्दासम्म नियन्त्रणमा आउन सकेको छैन। आगो निभाउन दाङको घोराई, तुलसीपुर उपमहानगरपालिका र लमही नगरपालिका तथा बर्दियाको बाँसगढी नगरपालिका, बाँकेको कोहलपुर नगरपालिका, कपिलवस्तुको शिवराज नगरपालिका र रूपन्देहीबाट दमकल ल्याइएको थियो। प्लाई बनाउन प्रयोग हुने धेरै सामग्री भएकाले आगो निभाउन ढिलाइ भएको हो। लामो समयसम्म आगो नियन्त्रणमा नआउँदा आसपासको बस्ती नै जोखिममा परेको थियो। आगलागीबाट करोडौंको क्षति भएको अनुमान गरिएको छ। यद्यपि अझै पनि क्षतिको विवरण आइसकेको छैन। आगो नियन्त्रणमा ल्याउन नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलसहित सुरक्षा निकाय, स्थानीय लगायत खटिएका थिए।
राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय लोकतान्त्रिक गणतन्त्र रैती दुनियाँबाट सार्वभौम नागरिक हुन नेपाली जनताले रगतसँग साटेको उपलब्धि भएको बताएका छन्। शासनमा बसेर खराब गर्नेलाई दण्डित गर्ने अधिकार नागरिकलाई भएको उनले बताए। सोलुखुम्बुको नेचा सल्यान गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हरेक नागरिक आफ्नो सार्वभौम सत्ताको आफै मालिक हुने व्यवस्था भएको बताएको उनको सचिवालयले जनाएको छ। उनले स्वतन्त्रता र शासन प्रणाली समयको माग र जनताको चाहना भएको बताउँदै नेपाली जनतालाई आफूले बनाएको संविधान बाहिरका कुनै पनि निरङ्कुशता र अराजकता स्वीकार्य नहुने बताए। उनले 104 वर्षीय जहानीय राणा शासन होस् कि 30 वर्षीय पञ्चायत वा सक्रिय राजतन्त्र, नेपाली जनताले कुनै पनि निरङ्कुशताका नाम र अवशेषलाई नरुचाएको बताए। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले त्यसै प्राप्त गरेको नभएर हजारौंको त्याग, सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धि भएको उनको भनाइ छ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अर्थतन्त्रलाई गतिशील बनाउन सबैले आफ्नो ठाउँबाट आवश्यक भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। सोमबार सानेपामा काङ्ग्रेस आबद्ध निर्माण व्यवसायीहरूको राष्ट्रिय भेला उद्घाटन गर्दै सभापति देउवाले काङ्ग्रेसको नेतृत्वमा संविधान सभा मार्फत संविधान निर्माण भई सङ्घीयता सहितको गणतान्त्रिक व्यवस्था कायम भए पनि आर्थिक समृद्धिको मार्गमा सोचे जस्तो सफलता प्राप्त गर्न नसकेकाले अर्थतन्त्रलाई गतिशील बनाउन सबैले आफ्नो ठाउँबाट आवश्यक भूमिका निर्वाह गर्नुपर्ने बताएका हुन्। निर्माण व्यवसायको योगदान बिना भौतिक पूर्वाधारको विकास सम्भव नरहेको उनले बताए। विश्व अर्थतन्त्रमा समेत समस्या आएको अवस्थामा 25 लाखभन्दा बढीलाई रोजगारी दिने निर्माण व्यवसायी क्षेत्रलाई समृद्ध बनाउन निर्माण व्यवसाय सम्बन्धी कानुन आवश्यक रहेको उनले बताए। यसका लागि आफूले पहल गर्ने उनले प्रतिबद्धता पनि जनाए। सभापति देउवाले भुक्तानी समस्या, निर्माण सामग्रीमा भइरहेको मूल्यवृद्धि नियन्त्रण र सहज रूपमा निर्माण व्यवसायको काम गर्नका लागि पनि आफ्नो ध्यानाकर्षण भएको बताए। उनले निर्माण व्यवसायलाई थप प्रविधि मैत्री बनाउँदै तोकिएको समयमा नै आयोजनाहरू सम्पन्न गर्न निर्माण व्यवसायका साथै सरकारले पनि सहकार्यलाई प्राथमिकता दिनुपर्ने उल्लेख गरे। मकवानपुर स्थित कुलेखानी जलविद्युत केन्द्रको 3वटै युनिट पूर्ण क्षमतामा सञ्चालनमा आएका छन्। कुलेखानी जलविद्युत आयोजनाका अनुसार सुखायाम सुरु भएकाले कुलेखानी जलविद्युत केन्द्रको प्रथम, दोस्रो र तेस्रो युनिट पूर्ण क्षमतामा सञ्चालनमा आएका हुन्। कुलेखानी प्रथमका प्रमुख तारादत्त भट्टले कुलेखानी जलविद्युत प्रथमले 60 मेगावाट, दोस्रोले 32 मेगावाट र तेस्रोले 14 मेगावाट विद्युत उत्पादन गरिरहेको जानकारी दिए। उनका अनुसार आवश्यकताका आधारमा अहिले दैनिक 14 देखि 18 घण्टा कुलेखानी जलविद्युत केन्द्र पूर्ण क्षमतामा सञ्चालन भइरहेको छ। रन अफ रिभरमा आधारित आयोजनाको सुक्खा याममा उत्पादन घटेकाले विद्युत भार व्यवस्थापन गर्न कुलेखानी जलविद्युत केन्द्रका 3वटै युनिट पूर्ण क्षमतामा सञ्चालन गरिएको प्रमुख भट्टले बताए। उनले वर्षायाममा रन अफ रिभरमा आधारित आयोजना पूर्ण रूपमा सञ्चालन गर्नु नपर्ने भएकाले उक्त समयमा ड्याममा पानी सञ्चित गरेर राख्ने र सुक्खायाममा सुरु भएपछि पूर्ण क्षमतामा सञ्चालन गर्ने जनाए। अहिले दैनिक 14 देखि 18 घण्टासम्म विद्युत उत्पादन गरिरहेको र आवश्यकताका आधारमा 24 घण्टा विद्युत उत्पादन गर्न सकिने आयोजनाले जनाएको छ। यस केन्द्रबाट चालु आर्थिक वर्ष 2081-82 को साउनदेखि फागुनसम्ममा कुलेखानी जलविद्युत केन्द्र प्रथमले 81,209 मेगावाट विद्युत उत्पादन गरेको छ। आर्थिक वर्ष 2080-81 मा 34,388 मेगावाट मात्र विद्युत उत्पादन गरेको थियो। विप्रेषण र आप्रवासनका कारण पछिल्लो 3 दशकमा नेपालको गरिबी उल्लेख्य रूपमा घटे पनि आन्तरिक अर्थतन्त्र विस्तार भने निकै कमजोर देखिएको विश्व ब्याङ्कले जनाएको छ। नेपाल कन्ट्री इकोनोमिक मेमोरान्डम 2025 प्रतिवेदन सार्वजनिक गर्दै विश्व ब्याङ्कले सुदृढ आर्थिक वृद्धि हासिल गर्न आन्तरिक अवसरको खोजी गरी लाभ लिन सक्नुपर्ने सुझाव दिएको छ। निर्यात, जलविद्युत उत्पादन, पर्यटन, सूचना प्रविधि लगायत क्षेत्रबाट लाभ लिन सक्ने प्रचुर सम्भावना भए पनि नेपालले ती अवसर गुमाइरहेको प्रतिवेदनको निष्कर्ष छ। विप्रेषण तथा आप्रवासनले गरिबी निवारणमा उल्लेख्य भूमिका खेले पनि नेपालले यस क्षेत्रबाट उत्पादनशील क्षेत्रमा लगानी र आन्तरिक रोजगारी सिर्जनामा थप लाभ लिन नसकेको पनि विश्व ब्याङ्कले औँल्याएको छ। सन् 1995मा करिब 55% नेपालीहरू अत्यन्त गरिबीको सामना गरिरहेकामा सन् 2023 सम्ममा यो सङ्ख्या 54.8%ले घटेको छ। तर यो गरिबी न्यूनीकरण द्रुत आर्थिक वृद्धिबाट नभई मुख्य रूपमा आप्रवासन र विप्रेषणको प्रभावबाट भएको प्रतिवेदनमा भनिएको छ। त्यस्तै सन् 1996 देखि 2023 सम्म नेपालको अर्थतन्त्र वार्षिक औसत 4.2%ले मात्र बढेको छ। दक्षिण एसियामा नेपालको वृद्धिदर छैटौँ स्थानमा छ। उच्च अङ्कको आर्थिक वृद्धिदर हासिल गर्न नेपालभित्र अनेकौं संरचनागत चुनौतीहरू कायम रहेको प्रतिवेदनमा उल्लेख छ।